बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा मुछिएका 175 जना मध्ये अदालतले 54 जनालाई मात्रै हाजिर हुन म्याद पठाएको हो। अख्तियारले जग्गा प्रकरणमा गत माघ 22 गते पूर्व उपप्रधानमन्त्री 3 मन्त्री सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले अभियुक्तहरूमध्ये मन्त्रीहरू विजय कुमार गच्छेदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी, अख्तियारका पूर्व प्रमुख दीप बस्नेत, पूर्व सचिव छविराज पन्त, व्यवसायी मिनबहादुर गुरुङ, मालपोत अधिकृत कलाधर देउजा सहित 54 जनाको नाममा 15 दिनभित्र बयानका लागि अदालतमा हाजिर हुन म्याद पठाएको विशेष अदालतले बताएको छ।
ललिता निवास सम्बन्धी मुद्दामा हामीले यहाँ विशेष अदालतबाट 54 जनाको नाममा म्याद काटेका छौँ र अहिलेसम्म कसैको पनि म्याद तामिल भएर आएको छैन।
सरकारले अहिले प्रधानमन्त्रीको निवास हाताभित्र रहेको जग्गा हडप्ने गिरोहबाट जग्गा फिर्ता ल्याउने पहल सुरु गरेको छ। सबै प्रतिवादीमाथि माग दाबी गरेको बिगोसहित करिब 20 अर्ब हाराहारी छ। अख्तियारले अनियमितता हुँदाका बेला तोकिएको जग्गाको न्यूनतम मूल्याङ्कन अङ्कलाई आधार मानी बिगो कायम गरेको हो। मुद्दा कानुनी प्रक्रियामा आइसकेका कारण 175 जना मध्ये बाँकी रहेका 121 जनालाई पनि क्रमसँग पत्र काट्ने अदालतले बताएको छ।
यसो छ, बाँकी रहेको जुन हामीले 175 मध्ये 54 जनालाई पठायौँ होइन, ती बाँकी रहेकोमा पनि हामी क्रमशः पठाउँदैछौँ आज भोलि गरेर, किनभने हामीले रुजु गर्दै पठाउँदै गर्छौँ र त्यो बिस्तारै पठाउँदै र तिनीहरू पनि आउँदै गर्छन्। यसरी हामीले 15 दिने म्याद चाहिँ तिनीहरूको नाममा पठाएका छौँ।
अख्तियारले बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा बनाई भ्रष्टाचार गरेको अभियोगमा राजनीतिक नेतृत्व, उच्च पदस्थ कर्मचारी र ठूला व्यापारी सहित जग्गा किन्नेहरू समेत गरी 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। एकैपटक यति धेरै प्रभावशाली व्यक्तिहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको यो पहिलो घटना हो।